चितवनमा रहेको लन्डन ब्रिज देखाउनको लागि मैले मनिषालाई लिएर गएँ। त्यहाँ गएर मैले मनिषालाई मनपर्ने सामानहरू किनिदिएँ। मेरो दुःखको बेलामा जब मसँग केही थिएन तब मसँग बस मेरो मनिषा थियो। आजको दिन केही हदसम्म मेरो समय राम्रो चलिरहेको छ, त्यसैले मेरो सुखको पलमा पनि मनिषाले मेरो साथमा रहन डिजर्भ गर्छ। यो भ्लग एकदमै एक्साइटिङ छ है साथीहरू, अन्तिमसम्म हेर्नु होला। Alright guys, welcome to my YouTube channel and another vlog. I hope हजुर सबै सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। सो अहिले चाहिँ म जान लागेको जुम्बा गराउनलाई। ल गाइज, अहिले अब हामी डान्स क्लास जानुपर्ने हुन्छ जुम्बा गराउनको लागि। मैले अघि नै भने हजुरहरूलाई। सो म चाहिँ भित्री मनदेखि कसम भनेको म एकदमै आभारी छु हजुरहरूप्रति, जति पनि सपोर्ट दिनुभयो धेरै धेरै thank you. अहिले चाहिँ देख्न सक्नुहुन्छ मेरो साइकलमा जाने। अब अहिले साइकल चढ्ने हैसियत छ, औकात छ भनौँ। I hope in future हजुरहरूले सपोर्ट दिनुभयो भने, मेरो मेहनत राम्रै भयो भने बाइक चढेर हिँड्छौँ होइन भाइ?
हो, म त आज बुलेट बाइक चढेको सपना थिएँ।
सो अब चाहिँ बुलेट बाइक चढेको। सो तेरो सपना राम्रो होस्, साकार होस् भनौँ, राम्रो त राम्रै भयो नि।
अर्काको त्यही पनि
अनि
तपाईँको।
ल साकार होस् त्यसो भए तेरो सपना। सो आज चाहिँ हामी धेरै प्लानिङहरू छ, त्यो चाहिँ पछि भिडियो सँगसँगै अगाडि बढाउँला नि होइन। बताउनु भन्दाखेरि त देखाएकै राम्रो नि, राइट? So let's go. ल गाइज, अहिले चाहिँ हामी यता डान्स क्लास आइपुग्यौँ तल। फेरि हाम्रो डान्स क्लास देखाइदिएर फोकस गर्दै फोन नम्बर देखा दिएछ ल भयो। सो यो चाहिँ अहिले चाहिँ म यहाँको ट्रेनर मात्र हो, यो मेरो डान्स क्लास चाहिँ होइन। मैले चाहिँ यहाँ काम गर्ने हो trainer, as a choreographer, as a trainer. उहाँ यहाँको प्रोपाइटर चाहिँ ललित विष्ट सर हो। हजुरहरू कन्ट्याक्ट गर्नु होला त्यो नम्बरमा है। अहिले जाउँ।
Guys, thank you for supporting होइन। अब यो क्लिप दाइले हाल्नुहुन्छ कि हुँदैन क्या, तर तपाईँहरूले धेरै माया गरिदिनु भयो हामीलाई, यति धेरै खुसी लाग्यो होइन। अब यस्तै यस्तै कन्टेन्टहरू हेर्न मन लाग्छ भने तपाईँहरूले फलो गरेर राख्नु होला स्यान्डी डान्सरलाई
के अरे मोमेन्ट है भाइ, मोमेन्ट हो क्या।
मोमेन्ट होइन। अब हाम्रो पनि आउँदैछ, अब माइनसमा चलिरहेको थियो, अब जिरोमा बिस्तारै बिस्तारै जिरोमा आउँदैछ, त्यसपछि फेरि जिरोबाट सबैमा आउँछ होइन। गाइस, तपाईँहरूले फलो गर्नु होला।
ल गाइज, हामी चाहिँ जुम्बा सक्यो, अब यहाँबाट निस्किने। अनि के अरे के भयो भने सन्दीप भाइले चिया खुलाउँछ अरे क्या आज है। स्यान्डी डान्सरले आज हाम्रो स्यान्डी डान्सरले हामीलाई चिया खुलाउनुवाला छ guys.
दाइको
Let's go, let's drink it. हामी टक्क बन्द गरिदिनु पऱ्यो, अहिले हामी निस्किन्छौँ है त। खुलाउने हो त चिया।
यो खुलाउने
नाइस यार। के भनेर के हो, के को अर्थ के हो त?
के गरेर
मलाई कस्तो देखिन्छ?
सही हेर्दैन तपाईँलाई जे पनि। त्यो सिधा नलाउने, त्यो केला बिचमा नपर्ने, अलिकति बाँकी हुन्छ कि
कस्तो बाङ्गे म त, कस्तो बाङ्गे म
त्यो सेप हेरेर लगाउनु न। हेर
त। लगा अब लगा लगा लगाउँछ चा चा।
लगाइहाल्नु। तपाईँको कटुभित्र त गएको थिएन, गएको थिएन नि, गएको थिएन, गएको थिएन
कटुभित्र त गयो, कटुभित्र गयो। ल ल लगा। ल आज सन्दीप भाइको पैसाबाट चिया पनि खान लाग्यो।
भने भने हो।
तैँले वर्षमा एकचोटि खुलाए जस्तो हुन्छ नि त भाइ, त्यो भएर हो क्या। भयो भने लगा। ल Sandy dancer in the house, yo bro. मिठो भए नुनै लगायो, चिनी लगायो मलाई त।
पानी पनि धेरै भएन,
फ्याक्ट कुरा गरौँ न होइन। ल ल, अनि यसलाई मैले आज जाम भनेको जान्न अरे गाइज, यसको काम छ अरे।
गएको छैन कि जान त
फेरि हजुरहरू फेरि यसलाई लिएर स्यान्डी भाइलाई लिएर गएन भनेर नभन्नु होला।
गर्लफ्रेन्ड आएर सानोले भुल्यो नभन्नु होला, त्यस्तो होइन। म आफै जान नखोजेको किनभने मेरो हिजो घर के अरे हिजो घरमा थिएँ, आज घरमा काम छ कि मेरो थुप्रै, त्यही भएर।
मैले हिजोबाट जाम जाम भनिरहेको छु है। त्यस्तो भन्ने हो कि युट्युबको अडियन्सलाई टिकटक फेसबुकमा जानु भने फेसबुक टिकटक अडियन्सलाई युट्युबमा जाने भने त्यसरी गर्ने हो क्या। सो राम्रो अडियन्स भइरह, फेसबुकमा पनि राम्रो हुँदैछ, टिकटकमा राम्रो भइरहेको छ, 70K follower, wow.
टिकटकमा भयो त्यही त।
सो हजुर सबैजनाले इन्स्टामा गएर फलो गर्नु होला। Insta name Ajay Kunwar, Facebook Ajay Kunwar, YouTube Ajay Kunwar, TikTok Ajay Kunwar, सबै अजय कुनवर। ल सो यो खाएर म घर जान्छु अब।
पोल्यो सर्लक्क भएर गरमै गरमै।
अलराइट गाइज, हामी चाहिँ अहिले यहाँ नारायणघाट आइसकेँ। मनिषालाई पनि भेटियो, अनि ओ स्यान्डी भाइ पनि आइरहेको छ। हामी तिनजना आएको यता। ल अहिले नारायणघाट हो है हामी है गाइज। अब यहाँबाट महोत्सव जाने। ल गाइज अहिले
गाइज अहिले चाहिँ हामी पुगिसक्यौँ। अब एकछिनमा हामी छिर्छौँ उता घुमाउनु ल्याएको अरे कि।
घुमाउनु ल्याएको अरे मलाई।
फर्स्ट डेट त भयो, अब सेकेन्ड डेट यही, अब थर्ड डेटको पार्ट हुँदै जान्छ।
कुन लिन्छौ तिमीहरू? एउटा यो लिएँ, अर्को कुन लिन्छौ भने क्या?
नै
कुन आएको छ यो?
अलग अलग खाऊँ न खाएपछि। हामीले कुरकुरेहरू लिइसक्यौँ होइन। अब एकछिनमा हामी जान्छौँ महोत्सवतिर छिर्छौँ।
तिम्रो लागि होइन, मेरो लागि हो,
जसको लागि भयो
मेरो लागि हो, मेरो लागि।
हो र? ए ल ल।
जिन्दगीमा यस्तो पनि दिन आउँदो रहेछ।
है अझै कस्तो कस्तो दिन आउने बाँकी छ। उही तातो पो नि लेदरको त क्या पोल्दो रहेछ।
खुल्ला त छ अरू
पैसै छैन मलाई अब।
खुल्लै खुल्ला
छैन म त छैन।
झोला पनि राख ल। ल गाइज, अहिले त यहीँ नारायणतिर पनि छिर्यो हामी टक्क। तिमीलाई कस्तो लागिरह?
यस्तो रमाइलो शीतल भयो नारायणीको चिसो
शीतल भयो यहाँ त।
मलाई त ओलास लाग्यो, झ्याउ लाग्यो जस्तो भयो।
फ्रेस हावाले।
किन
किन
ल गाइज, अहिले अघि त्यो आँखामा फोहोर परेको थियो कि मेरो। अनि अहिले चाहिँ हामी यता राप्ती न ए राप्ती नारायणघाट छौँ, नारायणी तिर देखाउँछौँ त नारायणी खोला। सो अहिले चाहिँ यता आएको अलिकति सुनसान ठाउँमा। अब सुनसान नि के भने त्यहाँ अब एउटै हो, एउटै हो।
त्यहाँ अघि धेरै धेरै मान्छे हिँड्ने गरेको
त्यहाँ अलिकति मान्छे हिँडे हिँडे गर्छ, यहाँ चाहिँ अलिक हिँड्दैन रहेछ, पार्किङ लोड रहेछ क्या।
खुल्ला भएको भएर मलाई क्या खुसी लाग्यो।
त्यसपछि
के अब कपिराइट लाग्छ?
जिन्दगीमा यस्तो नि हुँदो रहेछ। 4 वर्षमा डेटिङ लिएर गयो, आज फेरि घुमाउन बगाउन भनिदेऊ न मलाई।
कपिराइट आउँछ। ल गाइज, मैले चाहिँ मान्छेलाई लन्डन लिएर आएँ, लन्डन ब्रिज यहाँ छ।
हिजो चाहिँ सौरा, आज चाहिँ लन्डन डाइरेक्ट।
कता कता हो, कता कता
भोलि कता हो?
भोलि घरमा।
भोलि घरमा, भोलि अब कता हुन्छ हेरौँ, भोलिको पनि प्लानिङ बनाउँला, सोचौँला होइन। सो अहिले चाहिँ हामी लन्डन ब्रिजमा इन्जोय गरौँ है।
यस ओके।
ल पहिला टिकट काट्न जानु पऱ्यो, ल आउनुहोस्। ल गाइज जी, टक्क लन्डन ब्रिज देख्नुभयो होला नि होइन।
हेर्नु भयो नि, फर्स्ट टाइम एकदम राम्रो।
ल कस्तो फिल भइरह फेरि सेकेन्ड टाइम आइस त है। ल
फर्स्ट टाइम भन्दा नि बवाल। किनभने
मेरो चाहिँ फर्स्ट टाइम हो है।
कस्तो फिल भइरह?
सानाहरू त पहिल्यै नै आएर भिसा लगाएर, म चाहिँ फर्स्टचोटि आउँदैछु।
त्यति बेला दिदीको पासपोर्ट थिएन नि त,
त्यही पनि के को ब्रेकअप भएको थियो नि त, त्यही भएर हो।
सो यही हो है।
मै कस्तो अचम्म भएको थिएँ, आज घुम्न गयो भनेर के। तर मलाई आज लिएर आयो,
सो फिलिङ गुड।
एकदम खुसी एकदम।
म चाहिँ टिकट काट्न जान्छु, तिनवटा लिएर आउनु पऱ्यो। टिकटको प्राइस कति हो थाहा? 100 रुपियाँ।
अहिले बढ्यो होला अरे कि।
ल हेलो, ल म चाहिँ भ्लग गर्दैछु। सानो चाहिँ टिकट काट्न गएको छ वहाँनिर, एकदम धेरै रमाइलो भएर लास्ट रमाइलो भयो है। टिकट काट्ने लास्ट चाहिँ प्याक रहेछ, वहाँनिर गएको सानो टिकट काट्नको लागि। मलाई लास्टै रमाइलो लाग्यो, एकदम धेरै रमाइलो लाग्यो, एकदम एकदम लास्टै।
फर्स्ट टाइम
सानोसँग घुम्न पाउँदाखेरि सानो चाहिँ उहाँ ल मलाई सानोले बोलाएर म जान लागेँ।
तिनवटा के टिकट? अघिबाट त भनिरहेको।
ल भरे भ्लगर आउँछ अब हेर्नु।
ल आइ भन्दैन न त। ल
हाई
उसलाई हेर्ने कि ऊ आउने त आऊ, उनीहरूले हेर्छ अरे कि ऊ। ल
ल कुरा टेकेँ मैले।
बाई। ल
के हुँदैन, अलि अगाडि जान्न गाइस। फ्यानहरू
यता नि हुनुहुन्छ
ल यता प प प प सो यहाँ भ्युवरहरू के भ्युवरहरू।
सन्जु भाइलाई होइन है,
ल एउटा तिम्रो,
एकैचोटि लिएर गयो भने
एउटा तेरो, एउटा मेरो लिएर हिँड न आफ्नो आफ्नो हातमा आफ्नो लिने नि, अनि उनीहरूले चिया दिन्छ नि।
आफ्नो लिएर हिँड्ने दिने हो, च्यातिदिन्छ अनि त्यहाँबाट दिने, च्यातिदिन्छ अनि माथि जाने।
सो कस्तो लाग्यो
मैले त खान्छु भनेको। हजुर,
ए
तिम्रो हाम्रो भ्युवरहरू भेटेछ? ल ल सही हो, जाउँ ल।
तर थाहा भिडियो मात्रै राम्रो देखेँ मैले यो ठाउँ। तल हेर, भुइँ हेर्दै खाऊ यस्तो हुन्छ।
भुइँ देखाइदिएन त्यहाँभित्र।
खोक्ला छैन,
रियालिटी एक्सपोज हो।
100 रुपियाँ गयो।
हो।
ल ल ल ल ल ल ल ल ल
अनि यहाँको त खासै मलाई चित्तै बुझेन।
ल गाइज, लन्डन ब्रिजै हो, हुन्छ
केमा हिँड्या केमा हिँड्या कि लागिरहेको।
लन्डन ब्रिज। ल साथीहरू हामी आयौँ,
ए मलाई यहाँको यस्तो चाहिएको थियो खुर्पा
फुर्पा छ घरै।
सानो
सो आयौँ हामी अहिले महोत्सवमा, यो नारायणघाट देख्न सक्नुहुन्छ महोत्सवको माहौल यस्तो छ। सो तिमीलाई फिलिङ गुड?
एकदम
अहिले झ्याउ लाग्यो भन्थ्यौ त, राम्रो लागेन भन्थ्यौ त।
त्यो ब्रिज मात्रै हो, यता
ल यहाँ चप्पल जुत्ताहरू सबै सस्तो सस्तोमा पाउँदो रहेछ कि। के किन्ने के अहिले आउँदाखेरि फर्किँदाखेरि किन्ने हुन्छ कि?
हेर्नु
फर्किँदाखेरि पहिला भित्र छिरौँ एकछिन।
लिएर गयो होइन फेरि।
कहाँ लिने त है? अहिले यतिकै हेर्दै हेर्दै हिँडेको कि, अहिले सामान किन्नु मिल्दैन,
हामी चाहिँ अहिले केही लिएनौँ है, अहिले
यहाँ नि छ ज्याकेटहरू त राम्रो राम्रो।
अहिले झ्याउ हुन्छ क्या फेरि।
त्यहाँ सानाको फोन रहेछ कि कस्तो कस्तो लागेको है,
कस्तो लाग्यो र? नराम्रो लाग्यो, झ्याउ लाग्यो?
ए गरेको है।
ए बिचरा गुड गरेको थिएँ, म फेरि नमस्ते गरिदिएँ कि है।
अँ अँ
उसले गुड गरेको थिएँ, म नमस्ते गरिदिएँ, बिचरा नराम्रो लाग्यो होला। म त्यस्तो हो क्या, हात मिलाउँदिनँ कि फेरि केटीहरूलाई, I respect टाढोबाट।
Yeah, girls, you know. All right guys, welcome to my mini vlog. अहिले ओभरै भिड छ होइन यहाँ, देख्न सक्नुहुन्छ मेरो पछाडि भिडै भिड छ।
ल तिमीलाई के राम्रो लाग्यो?
राम्रो लाग्छ नि अहिले नकिन्ने भनेर।
म त पहिला जाउँ, अहिले लामो छ भित्र घुमे घुमे
अहिले फेरि बोकेर हिँड्न पर्छ नि त,
यहाँ नि छ राम्रो राम्रो ज्याकेटहरू।
एउटा ज्याकेट लिने।
गह्रौँ हुन्छ।
ल ल यहाँ रहेछ।
यस्तो माला किनिदेऊ, झुम्का किनिदेऊ, काँटा किनिदेऊ, झुम्का किनिदेऊ,
के रे?
अब रिल बनाउने कि त्यो झुम्का किनेको रिल बनाउने हो।
काँटा किनिदेऊ मलाई।
तेरी बातो ल नाइस। यो चाहिँ 550 को रहेछ प्याडहरू।
त्यो के हो चिट्ठा चुट्ने हो यहाँ त?
चिट्टा त्यस्तो चिट्टा थुन्नु हुँदैन र भान्जे, चिट्टा थुन्नु is bad manners guys.
Yeah
Betting एपहरू युज नगर्नु होला है। मलाई एकजनाले प्रमोट गरिदिए भनेको थियो, मैले गरिदिएन, किनभने म त्यस्तो मेरो अडियन्सलाई त्यस्तो सिकाउँदिनँ क्या, राइट।
या
म्यासेज आएको थियो कि मलाई प्रमोट गरिदिनु न, यसो पैसा दिन्छु हजुरहरूलाई भनेर, होइन होइन।
के हो त्यस्तो त्यस्तो देख्दो रहेछ क्या।
सो आज यही हो है। सन्दीप भाइलाई चाहिँ बरु त्यो किनिदिनु पर्ला जस्तो दिलको चस्मा।
होइन मलाई दिलको चस्मा
किन्नु नि।
अहिले केही नकिन्ने कि, पहिला जाउँ, पहिला भित्र छिरौँ, 100 रुपियाँको फुल वसुल गरौँ 100 रुपियाँ, अनि बल्ल।
त्यही त,
त्यसो भए सरसर जाऊँ, आउँदा पाउँदा नि
त्यो त त्यही त हो नि।
जहिले हाम्रो स्टोरेज फुल भएर फेरि स्टोरेज खाली गरेर बसेको, अब फेरि भ्लग स्टार्ट गर्नुपर्ने हुन्छ। यहाँ टक्क हामी देख्न सक्नुहुन्छ अहिले महोत्सवमा आइसक्यौँ, यस्तो छ जम्मै खेलहरू। सो जे होस् धेरै फ्यानहरू फलोवरहरू भनौँ धेरै भेट्नु भएको छ, खुसी लाग्यो। हजुरहरू पनि जुडिराख्नुहोस्, भेट्न आउनु होला फेरि। ल भिडियो सेयर हान्नु है सबैले, लाइक कमेन्ट सेयर सब्सक्राइब। अनि भ्यूहरू देखाउँ यताउता। कस्तो कस्तो फिल भइरहेको हाम्रो सन्दीप भाइलाई?
एकदम यस्तो बवाल मजा आइरह अनि एकदम रमाइलो लागिरह।
रमाइलो लाग्यो आज? अस्तिभन्दा चाहिँ आज ठिकै भयो है।
अस्तिभन्दा त रमाइलो लाग्यो।
अब खुल्ला खुल्ला
आज धेरै भिड छैन, अहिले टाइम नि भएन, बल्ल त 1 बज्नु लाग्यो, 12:30 भयो बल्ल।
हामी त अहिले त चाँडै त आउने आज त होइन।
चाँडै आएको चाँडै जानुपर्छ कि फेरि डान्स क्लास पनि, त्यो भएर हो।
यस,
सो I hope रमाइलो लागिरह्यो होला।
तर मैले चारैतिर कपाल मात्र देखिरहेको, त्यही भएर अलिअलि दुखी दुखी पनि लागिरह।
चारैतिर
चारैतिर कपाल अलि दुखी दुखी लागिरह।
ल है उता फर्की त, यो सन्दीप भाइको चाक जर्ने है।
लडेछ हौ।
भाइ हामी तिनजना मिलेर
बेलामा
हामी त बच्चै त हो नि है,
मन त बच्चा
मन त बच्चै त हो नि भने।
हुन्छ, छिटो गयो भने त पट्ट पुग्छ।
झ्याउ लाग्छ, झ्याउ लाग्छ, फर्क्यौँ है, खेल्नै दिँदैन गेम पनि है।
म खेल्ने
ए ल ल हस्, ल ल बाई। हामी चाहिँ आएर टक्क यसो एउटा दुइटा फोटो खिचेको कि, अनि सन्दीप भाइले त खतरा खतरा पोज दियो यार, मागी फेरि पक्रियो। ल मान्छेहरूले नि यहाँ भिडियो गर्ने रे कि, मान्छेले आफ्नो टिकटकमा हालिदिएर कि बना बलाङ्ग पल्टाएर कि यीको
टाउको हुन्छ मेरो।
कालो न कालो आयो भ्लगको क्वालिटी त सेट आयो यार। ल गाइज यता आएको कि, अनि एकछिन यो भिडियो बनाउने कि अघि मैले भने नि त मान्छेले सिनेमेटिक मोडहरू हाल्ने रे, टक्क हल्का टिकटक हाल्ने रे, रोमान्टिक रोमान्टिक।
म एउटा पाउँछु नि, किन म ताँगेर ल्याउँछु नि यहाँ।
ल ल ल ल ल ल
के हुन के ह्या भएको राम्रो
ल के
चप्पलमा राम्रो एउटै हो के।
सेल सेल चप्पल। सो अब यहाँ के के किन्ने हो किन्ने अनि निस्किने।
फाइनली गाइज हामी यहाँ चप्पल किन्न
तिमीले आउनु
ल गाइज, यहाँ चाहिँ फोटो सुटिङ चलिरह होइन।
खिच्नु सकेँ के दिदीको र मेरो
ल साइड लगाइदियो हो।
ल
टिकटकमा हेरिरहेको थिएँ किन
ल भण्डारा guys,
तपाईँको भ्लग नै देखिरहेको हुन्छु मैले।
Thank you, thank you.
Hotel hotel hotel
अनि तपाईँको
हुन्छ भाइ। हाम्रो सानो सन्दीप भाइ, सन्दीप भाइ, सन्दीप भाइ सिङ्गल हो। ल ल यहाँ हल्का मिटअप भयो, फ्यान मिटअप।
छिटो आउनु न, छिटो।
के हेर्छ मलाई भिडियो हेरेको कि दाइले के लिनु भन्थ्यो बिर्सेँ त्यतिकै।
ए
के भयो क्या तपाईँको चाहिँ?
गर्लफ्रेन्डसँग के भयो अरे?
गर्लफ्रेन्ड
भिडियो हेरेको नि त अनि। मलाई
सन्दीप भाइ रे, सन्दीप भाइ, ल सन्दीप भाइ, सन्दीप भाइ सिङ्गल हो।
गाइज, अहिले चाहिँ यहाँ मोजा लिन लागेको।
मोजा लिनु पर्यो क्या, 100को दुई जोड क्या, 100को दुई जोड मोजा। काटिदिएकै छु।
देख्न सक्नुहुन्छ गाइज, भिड चाहिँ आमामा यति धेरै छ होइन।
हो मनिषाको लागि सपिङै सपिङ।
ओहो या खुसी खुसी।
एकदम I'm so happy. मलाई एउटा यो पनि किन्नु खै थाहा छैन मलाई।
250 रे। ल हामीले यहाँ टावल लिने रे अब। ल कति टाइम लाग्यो एउटा रोजन हो फ्याट्ट। अलराइट गाइज, अहिले हामी चाहिँ खुकुरी चोकमा आइसक्यौँ।
खाजा खाने ठाउँमा आज चाहिँ मलाई साले के के किनिदिएको ह, के के खुवाहा।
ल बोल, तिमी बोल आजको ब्लगमा। मसँग पहिला पैसा थिएन नि त, अनि म लास्ट मेरो आर्थिक स्थिति कम थियो, फाइनेन्सियल कन्डिसन नराम्रो थियो। अहिले म अलिअलि भयो भने अर्निङ गर्छु नि त। अहिलेको अवस्था मेरो राम्रो छ कि, लिटल गुड पहिलाको हिसाबले। सो अहिले मलाई यो लाइफ चाहिरहेको क्या, I need this, I deserve this life you know. So मेरो हार्डवर्क पनि त धेरै छ नि त, मेरो मेहनत छ यो ठाउँमा। म जति पनि मेरो अहिले सिचुएसन छ त्यसको लागि मैले धेरै पापड बेलेँ, धेरै मेहनत गरेँ हो क्या, धेरै पसिना बगाएँ, मलाई थाहा छ, I know. तर सो त्यो भएर अनि यिनी मेरो साथमा थिइन् नि त मेरो दुःखमा। सो अहिले सुखको बेलामा पनि यिनी मलाई साथमा चाहिन्छ भनेर म फकाउन गएको हो क्या, होइन।
त्यही त है।
मेरो दुःख हुँदाखेरि यिनी मेरो साथमा थिइन् नि त, त्यो भएर मेरो सुखको बेलामा पनि यिनी डिजर्भ गर्छ क्या मलाई, त्यो भएर यिनीलाई मैले फकाउन गएको।
अब जान्न, अब छोडेर जान्न म जाने हो, फेरि फकाउन आउँदो रहेछ।
अनि फेरि 5 मिलियन भ्युज है क्या।
होइन मैले अब के होइन त्यो भन्न मन लाग्थ्यो, आयो खुसी लाग्यो।
अब गाइज मैले सोचेको कि
मलाई थाहा थियो आउँछ भने थाहा थियो कि मलाई, त्यही भएर म ढुक्कै थिएँ।
ल गाइज मैले सोचेको कुरा के इन फ्युचर होइन राम्रो भयो भने एउटा बाइक किन्ने हो क्या, किस्तामा भयो भने किन्ने होइन, बरु महिनामा महिना महिनामा तिर्ने।
ओए ओए ऊ ए
सो अहिले चाहिँ हामी भेज चाउमिन खान लागेको,
पेट्रोल हाल्ने काम त तिम्रो हो।
पेट्रोल यसले हाल्छ।
त्यति बेला त मेरो नै आवाज दिनु भयो नि।
दाइसँग हिँडेर सञ्जय भाइ पनि
ए आज सन्दीप भाइको नि औरा पब्लिक हान्दै हिँड्यो आज त।
म कस्तो खतरा मजा आइरहेको थियो होइन आज, कस्तो मजा आइरहेको थियो।
यही होला एउटा क्यामेराम्यान जुन पपुलर भएको।
त्यही त पपुलर क्यामेराम्यान, क्यामेराम्यान भनेर हात मिलाउन आयो।
क्यामेराम्यान भन्दै कि फेरि पुरै
अँ
सही हो नि।
धेरैजना है।
अँ त्यो नि क्यामेराम्यान हो नि त, अनि उसलाई थाहा होला नि त, अनि
ए ल्याउ त एकचोटि हजुरहरूलाई थाहा के थाहा है?
यसले समाइदिइहाल्छ त।
होइन म भन्छु के हजुरहरूलाई के थाहा के पर गर्ल्स है, सन्दीप भाइलाई जसले पाउँछ नि त्यो केटी भाग्यमानी हो है। ल है, उसलाई एउटा केटीको खाँचो अरे, उसलाई नि सपोर्ट गर्ने केटी चाहियो।
किनभने त्यो नि भाइरल हुन्छ।
तँलाई होइन कस्तो खाले केटी चाहियो कि गर्लफ्रेन्ड हुन्छ नि?
मलाई मनिषा जस्तै, मनिषा दिदी जस्तै बानी भएको केटी चाहियो यस्तो, मतलब यस्तो सपोर्ट गर्ने होइन, अनि दुःखमा पनि साथ दिने, सुखमा त दुःखमा पनि साथ दिने, सुखमा त यसै पनि साथ भइहाल्छ होइन, दुःख पनि दुःखमा साथ दिने अनि आफ्नो उसहरूलाई बुझ्ने होइन, भावनाहरूलाई।
अलि ठुलो स्वरले बोल न। मलाई नहेर, क्यामेरामा हेर। के हुन्छ नसक्ने कि यो फुच्चालाई त। ल गाइस खाजा आयो, खाजा खानु पऱ्यो, खान्छ अलिकति। मैले फर्स्ट टाइम चाख्दैछु कि यहाँको चाउमिन चाहिँ, फर्स्ट टाइम चल्नु।
मैले त अरूकोमा चाउमिनै खाँदैन आजभोलि,
मैले त खाँदै खाँदैन है भाइ अरू त चाउमिन है।
त्यही होटेलमा कतै नै खानुहुन्न तपाईँले त।
यही हो। मिठो कस्तो लाग्यो तिमीलाई?
यहीँ हाल्ने त्यहाँ मिल्छ।
अलिक नुन कम भएको है, राम्रो भेज मिठो अरे, यहाँ भेज मात्र पाउँछ नि त।
प्योर भेज मिठो हुन्छ क्या।
मिठो। गाइस चाउमिन आयो, अब यिनले लन्ठो खाँदैन रे, सन्धि भएर मैले खाएँ एक उल्टा। अब यिनी घर जान्छन् माथि, हामी चाहिँ डान्स क्लास जान्छौँ। सो त्यही हो, अब रमाइलो भयो आजको दिन, तल रमाइलो भयो। ल I hope हजुरलाई पनि भिडियो राम्रो आयो होला। लास्टसम्म हेरिदिनु भएको धेरै धेरै धन्यवाद। लाइक गर्नु, कमेन्ट गर्नु, सेयर गर्नु, च्यानल सब्सक्राइब गर्नु है त। तिमीलाई होइन आजकल रमाइलो लागेको छ?
एकदम एकदम
Best.
एकदम best.
Now give me a kiss. ल त्यही हो भयो। कुरकुरे आइरहेको छ। मैले सन्धि भएर साइकल लिएर पठाएको, साइकल लिएर आउँछ अनि साइकलमा जान्छ।
म साइकलमा जान्छु। यस्तो हेरेँ पैसा बच्छ, अटो कुराउन टाइम लाग्छ नि यहाँ।
भयो। अँ
अटो कुराउन्जेलमा आधा पुग्छु, धेरै टाढा होइन।
त्यही त, त्यही त। सो उनी जान्छन् साइकलमा।
अब साधन नभए भए पो जानु हुन्थ्यो, अब यहीँ छ।
अनि
बेलुका सन्देश भन्न आइहाल्छु, दाइ भन्न आइहाल्छु, तिमी आइहाल्छौ के, म साइकलमा जान्छु।
ल गाइज अब यिनी चाहिँ जान्छन् मासतिर मेरो घरमा, म चाहिँ जान्छु डान्स क्लासमा।
मेरो हिरो होन्डामा स्कुटीमा मेरो
ल यिनी जान्छन् घर, म जान्छु डान्स क्लास, डान्स सिकाउनको लागि। काम पनि गर्नु पऱ्यो नि त हल्का फुल्का होइन।
दाम काम नगरे कहाँबाट आउँछ दाम? दाम आए पो घुम्न पाइन्छ त।
ल ल ल ल बाई।
बाई।